आज म तपाईहरुसँग एकदमै स्वादिलो मिठाई खाजा फिनीको रेसिपी सेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी एकदमै मनपर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग सेयर गरेर यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् है।
नमस्ते, म छितेन, तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा।
यो खाजा फिनी बनाउनको लागि मैले यहाँनिर 2 कप मेजरिङ कपको मैदा लिएको छु। 3 टेबल स्पुन चाहिँ मैले यहाँनिर घिउ लिएको छु। अब यो राखेको घिउलाई मैदामा एकदम राम्रोसँगले मिक्स गर्नुपर्छ, यहाँ मैले भिडियोमा देखाएको जस्तै गरेर। मिक्स गरिसकेपछि यसरी पिठोलाई डल्ला पारेर चेक गर्ने। यसरी डल्ला भयो भने चाहिँ पर्फेक्टली घिउ पिठोमा मिक्स भइसकेको छ भनेर थाहा हुन्छ। कम्ती कम्ती पानी राख्दै पिठो मुस्ने र पिठोलाई चाहिँ साह्रो नरम पनि हैन अनि साह्रै कडा पनि हैन, ठिकठिकैको कडा कडा मुस्नुपर्छ। र मैले पनि डो कडा कडा नै रेडी गरेको छु। कभर गरेर 15 मिनटको लागि डोलाई रेस्ट हुन दिने। एउटा सानो बोल लिएर यहाँनिर मैले 2 टेबल स्पुन पिठो फेरि एड गरेँ। घिउ पनि मैले यहाँनिर 2 टेबल स्पुनै राखेँ र एकपल्ट फिटेर हेरौँ। यदि तपाईहरुलाई घिउ कम्ती भएको जस्तो लाग्यो भने फेरि एड गर्न सक्नुहुन्छ। र मैले पनि यहाँ 1 टेबल स्पुन घिउ फेरि एड गरेर यो पेस्ट रेडी गर्दैछु। 15 मिनट भइसकेको छ डोलाई कभर गरेर राखेको। डोलाई मैले एकपल्ट फेरि राम्रोसँगले यहाँ मुस्न गइरहेको छु र मुसिसकेपछि मात्र म यो डोलाई 5वटा भागमा डिभाइड गर्दैछु। यसरी 5वटा भागमा डिभाइड गर्दा एउटा डल्ला चाहिँ अलिकति ठुलो राख्नुहोला।
र सबै 5वटा डल्लाहरू मैले यसरी राउन्ड गरेर रेडी गरेको छु। अब यी सबै डल्लाहरूलाई रोटी बेल्दै लाने र रोटी चाहिँ यहाँनिर मैले ठुलो बेलेर तपाईहरुलाई देखाउँदैछु। जरुरी छैन तपाईहरुले पनि यसरी नै ठुलो बनाउनु पर्छ भनेर। जत्रो तपाईहरुले रोटी ह्यान्डल गर्न सक्नुहुन्छ त्यत्रो मात्रै बनाउँदा हुन्छ, तर बेल्नु चाहिँ एकदमै पातलो बेल्न पर्छ र बेलेर तपाईहरुको हत्केला ट्रान्सपरेन्ट भएर देखोस् रोटीबाट, त्यतिको पातला बेलेर सबै यो 5वटा डल्लालाई रेडी गर्नुपर्छ। पहिला रोटी एक अर्कामा नटाँसोस् भनेर मैले यहाँनिर माथिबाट हल्का फेरि पिठो छरेँ। मैले यहाँ बेलिसकेको डोलाई चाहिँ मैले यहाँ प्लेटमा ट्रान्सफर गरेँ। अब यसरी नै सबै 4वटा डोलाई पनि बेलेर यसरी नै प्लेटमा पिठो छर्दै राख्नुहोला। सबै बेलेको रोटीहरूमध्ये एउटा ठुलो छ, त्यो ठुलो रोटीमा चाहिँ मैले सबैभन्दा पहिला यो पेस्ट लगाउँदैछु। र यदि तपाईहरू बस्ने ठाउँ यदि गर्मी छ भने ठिकै छ, ब्रसले पनि लगाउन सक्नुहुन्छ, तर ठन्डा छ भने चाहिँ यसरी जमिन्छ र तपाईहरूलाई हात लगाउनु जरुरी नै पर्छ। र हातले अथवा ब्रसले तपाईहरूलाई जुन चाहिँ सुबिस्ता लाग्छ त्यही अनुसार तपाईहरूले यसरी यो पेस्ट लगाउँदै जानुहोला। एकदमै राम्रोसँगले लगाउन पर्छ र यो पेस्टलाई चाहिँ एकदमै राम्रोसँगले स्प्रेड गर्नुहोला। तपाईहरूको खाजा अथवा फिनीलाई एकदमै क्रिस्पी बनाउने चाहिँ यही पेस्ट हो। पेस्टलाई मैले एकदमै राम्रोसँगले स्प्रेड गरिसकेको छु र यो भागलाई चाहिँ मैले पानी लगाएर टाल्नको लागि मैले यतिकै छोडेको छु।
अब अर्को डोलाई पनि राखेर यसरी नै पेस्ट स्प्रेड गर्नुहोला। र यहाँ चाहिँ मैले सबै पाँचैवटा डोमा स्प्रेड गरेर रेडी गरिसकेको छु। र अब यी रेडी गरेको रोटीहरूलाई चाहिँ हल्का यसरी रोल गर्दै जाने। जुन अघि मैले फर्स्टको रोटीमा पेस्ट नलगाइकन राखेको भाग थियो त्यसमा चाहिँ मैले यहाँनिर पानी लगाएर अब यसलाई टाल्न गइरहेको छु। यसरी पानी लगायो भने चाहिँ टालिनुमा एकदमै हेल्प हुन्छ र यसरी हल्का रोल गरिदिने पानी लगाइसकेपछि अनि राम्रोसँगले तपाईहरुको यो रोल चाहिँ सिल्ड हुन्छ। र रोल पनि मैले रेडी गरिसकेँ। अब एउटा छुरीको सहायताले अब यो रोललाई काट्दै जाने, यहाँ मैले भिडियोमा देखाएको जस्तै गरेर। र अब यसलाई बेल्नको लागि एकदमै ट्रिक्स चाहिन्छ र तपाईहरुले एकदमै हल्का हातले यसरी यहाँनिर मैले भिडियोमा देखाएको जस्तै गरेर बेल्नुहोला। एकदमै राम्रोसँगले भिडियो हेर्नुहोस् है त। र यति बेलिसकेपछि भयो, बेसी त यसलाई बेलिरहनु पर्दैन। र यसरी नै सबै खाजा फिनीलाई चाहिँ बेलेर पहिला रेडी गर्ने। यसलाई फ्राई गर्नको लागि तपाईहरुले कुनै पनि रिफाइन्ड ओइल लिन सक्नुहुन्छ र यसलाई फ्राई गर्नको लागि तेल चाहिँ एकदमै तातेको चाहिँ हुनु हुँदैन। यहाँ तपाईहरुले भिडियोमा देख्न सक्नुहुँदैछ तेल तातिएको छैन र मैले फिनी अथवा खाजालाई चाहिँ हाल्न स्टार्ट गरिसकेको छु। हुनसक्छ कतिजनाको फिनी अथवा खाजा पर्फेक्ट नबन्ला, सेप राम्रो नआउला अथवा यसको लेयर राम्रो नदेख्ला। त्यही भएर तपाईहरुलाई मैले यहाँनिर फोर्कले सेप बनाएर पनि देखाइरहेको छु। यसरी तपाईहरुले दुईटा फोर्क युज गरेर यसको सेप अथवा लेयरलाई तपाईहरुले हल्का खोल्नु सक्नुहुनेछ र ट्रिक्स युज गर्नुहोला, कस्तो हुन्छ अनि मलाई कमेन्ट पनि गर्नुहोस्। ग्यासको हिटलाई एकदमै हाई नगरिकन फिनीलाई एकदमै पेसेन्टली फ्राई गर्नुपर्छ र हल्का यसको गोल्डन कलर हुन थालिसकेपछि चाहिँ तपाईहरुले फिनीलाई निकाल्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, यसको कलर अनि यसको सेप अनि यसको भित्रको लेयर पर्फेक्टली क्लियर तपाईहरुले देख्न सक्नुहुँदैछ। एकदमै क्रिस्पी, एकदमै मिठो बन्छ। तपाईहरुले एकपल्ट अवश्य नै यो ट्राई गर्नुहोला। र सबै दुईपल्टमा मैले फिनी अथवा खाजालाई चाहिँ फ्राई गरेर यहाँ रेडी गरिसकेको छु। कतिजनालाई यत्तिकै चियासँग एकदमै मिठो लाग्छ र मन पराएर खानुहुन्छ। मलाई पनि एकदमै मनपर्छ चियासँग यो प्लेन फिनी अथवा खाजालाई। र कतिजनालाई चाहिँ फेरि गुलियो मनपर्छ, त्यसको लागि चाहिँ अब हामी चास्नी बनाउँ है त। चास्नीको लागि कराईमा मैले यहाँनिर मेजरिङ कपको 1 कप आधा चिनी राख्दैछु। त्यसमा 1 कप पानी राखेर ग्यास अन गर्ने। चिनी बिलिसकेको छ र अब यसमा मैले दुईटा सुकमेल राखेँ र अलिकति स्याफ्रन राखेँ, यो चाहिँ अप्सनल मात्र हो। ग्यासलाई मिडियम हिटमा राखेर अब यो चास्नीलाई राम्रोसँगले बोइल आउन दिने। चास्नी बोइल भएर निकै बाक्लो भइसकेको छ। अब यति बेला चाहिँ मैले 2-3 ड्रप लेमन जुस एड गरेँ।
चास्नी बाक्लो हुन थालिसकेपछि चाहिँ अब ट्राई पनि गर्न थाल्ने। यसरी एक तारको चास्नी हामीलाई चाहिएको हो। साह्रो बाक्लो पनि राख्नु हुँदैन, एकदमै पातला पनि राख्नु हुँदैन यो खाजा अथवा फिनीको लागि। ग्यासलाई अफ गरेर तातो तातो चास्नीमा यो फ्राई गरेर राखेको फिनी अथवा खाजालाई हालिदिने। गुलियो मनपर्नेहरूको लागि गुलियो खाजा अथवा फिनी पनि रेडी भयो। मलाई आशा छ तपाईहरूलाई एकदमै मनपर्छ होला भनेर। फ्यामिलीहरूसँग बसेर इन्जोय गर्नुहोला अनि कस्तो हुन्छ मलाई कमेन्ट पनि गरिदिनुहोस्। यदि मेरो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्सक्राइब पनि गरिदिनुहोस्। Thank you so much for watching. Bye bye.